आजको यात्रा हाम्रो फेरि सुरु भएको छ यो सुन्दरी जलको गेटबाट चट्ट पारेर होइन। ल गाइजहरू, आजको हाइकिङ हाम्रो रहेको छ सुन्दरी जलसम्मको। टक्क सुन्दरी जल बस पार्कबाट हाम्रो टोलीहरू खमाखम लाग्यो खैँचिएको छ होइन, चट्ट पारेर। आगे आगे तोपैको गोला भने अब तोपैको गोला छ, पछि पछि मसिन गन सर भनेको।
सेठजी,
सेठजी मजा छ।
ओ सेठजी,
यो हो आजको हाइकिङ सुन्दरी जलको यो शिवपुरी राष्ट्रिय निकुञ्ज सायद है।
यो आजको यात्रा हाम्रो आहा
ओ हेर्नु यो झर्ना, आहा यस्तो रमाइलो ठाउँ हेर्नु भनेको घुम्ने भनेको यो हो कि होइन।
यो ठाउँ के घुम्नु भनेको होइन।
हेर्नु झरना सिँढीबाट झोकिरहेको, यसलाई अलि जुम गरेर हेरेको थियौँ टक्क पारेर यो।
जानी
लाइभ नै हाल्नु ल, यो भ्लग बनायो युट्युबमा हाल्नु। यो झरना यता अब यो खोलो त भइहाल्यो। यो लाग्यो तर यो अब खेतबारी छ यो हाम्रो टोलीहरू भनेको लाग्यो खमा खम पारेर होइन।
Undari track.
12,000 भन्नु ए भिन्दै खुसी
के हो सोल्टीहरू मजा छ? कहाँ हो?
एकदम झकामै छ।
कहाँसम्मको यात्रा चाहिँ?
हाम्रो चाहिँ लाभ धम्काटेको छ।
लामडाँडादेखि त्यो माथि ओल्या पासल भने।
लामडाँगादेखि त्यो मडसम्मको यात्रा हो हाम्रो।
ए यो चाहिँ हाम्रो सुन्दरी जलको हो। ल
यो हामी अहिले पुग्यो ओलेको, यो ओलेको डाँडा यो मड बजार
ए मड बजार पुग्यो, तमा खानु पऱ्यो यहाँ। डाँडा यो खै के के हो नाम साम थाहा छैन। अब जानु खैबाट हो?
सखना
ट्याक्कै दोबाटोबाट चाहिँ माथि लाग्नुपर्ने रहेछ। माथि लागेपछि खमाखम हिट्टा यार थक्छ लागिसकेको थियो।
गाइस ये देख सकते हो, कुन डाँडा यो थाहा छैन हामीलाई होइन, तर जो भए पनि राम्रो छ होइन।
बोलिरहेको छौँ हामी। कोदाको छैन।
ये देखो
यो शिवपुरी नेसनल पार्क हो सायद, शिवपुरी राष्ट्रिय निकुञ्ज। यताबाट यो भिजिट गरेर फर्किरहनु भयो। बिहान जानेहरू फर्केर आइसक्नुभयो। अब हाम्रो चाहिँ भर्खर उज्यालो हुँदैछ, के गर्नु ढिलो आएछ यस्तै हो। त्यसो अलिअलि मौसमले चाहिँ साथ दिएको अवस्था हो। घाम चाहिँ परेको छैन, बर्खा मौसम भएर नै होला। कसो गाइजहरू खमाखम लागिरह यार। ल यो हाम्रो टोली हो, यो त शिवपुरी जाने टोली, शिवपुरी राष्ट्रिय निकुञ्ज सुन्दरी जल।
सिधै बैतडी बाटो हो।
टोटल बैतडीको टिमै छ यता बैतडीको। लाइभ गर्नु
अहिले टिकटकमा लाइभमा हाल्छ यो, मै हालिदिन्छु
टिकटक लाइन आउनु कि यो जेस र उकालो बाटो चाहिँ उकालो हो।
रुपियाँ हाल्नु।
अलि हाइकिङ गर्न चाहिँ सक्ने मान्छे चाहिन्छ। ठाउँ चाहिँ रमाइलो हो, तर हाइकिङ चाहिँ दह्रो गर्नुपर्छ गाइजहरू। यही हो,
गाइस
हाइकिङ गर्न चाहिँ सक्नुपर्छ, उकालो उकालो हिँड्नुपर्छ। हाम्रो पाहाडको भन्दा नि त्यही गाह्रो छ।
गाह्रो
यसो फुलहरू फुलिरहेको छ बाटोमा, मग मग बास्ना दिइराखेको हुन्छ होइन। त्यस्तै हो। आउने भए लोकेसन चाहिँ यता सुन्दरीजल बस पार्कबाट सिधै माथि ट्याक्कै सुन्दरीजल बस पार्कसम्म। अब सार्वजनिक यातायातमा आयो भने सुन्दरीजल बस पार्कबाट आउने हो। आफ्नो गाडी छ भने माथिसम्मै आउँछ, बाइकहरू छ भने। सबै भिजिट गरेर फर्किराख्नु भएको पब्लिकहरू हाम्रो। ल ल थाकिएछ गाइस। सर र यताको भ्यूहरू हेर्न मिल्छ, जङ्गलको पहाडको स्वच्छ हावा, शान्त वातावरण भनेको यही हो। यो हाम्रो टोलीहरू अलिअलि थाकेको जस्तो अवस्था चाहिँ छ। यति बिहान बिहानै थाके,
अलिक गाह्रै छ यो बेहुला पुज्नुलाई गाह्रै छ।
यति बिहान बिहानै थाकेर हुँदैन, अझ हिँड्नै बाँकी छ हाम्रो यात्रा, अझ पुरै बाँकी छ। भर्खर स्टार्ट हो, स्टार्ट पोइन्टमै थाक्यो भने त कसरी पुग्नु है केटाहरू।
यो हाम्रो मोडलको डाँगो
यहाँ हाम्रो मडको डाँगो जस्तै छ, ऊ त्यो चाहिँ शिवनाथको डाँगो छ अरे ठ्याक्कै पल्तिर उता क्या छ हौ एउटा पन्ना मथिमाको डाँगो,
शर्मालीको डाँगो पहिले कि
फर्फाना कि पन्ना मथिमा कि डाँगो नि। बल्ले जुन होला के त भ्याली चाहिँ यता सायद है, मलाई पनि थाहा छैन।
पड्डा हुन
यो भ्याली जस्तो देख्छौँ। यो चाहिँ हाम्रो लागि अब हरियो वन नेपालको धन सुरु हुन्छ यहाँबाट, होइन? हरियो वन नेपालको धन यहाँबाट सुरु हुन्छ। टक्क योबाट शिवपुरी राष्ट्रिय निकुञ्जको सुरुवाती हुन्छ। यो राष्ट्रिय निकुञ्जको गेट। यहाँबाट चाहिँ सायद टिकट लिएर भित्र जानुपर्छ। यहाँबाट चाहिँ सायद टिकट लिएर भित्र जानुपर्छ। यो राष्ट्रिय निकुञ्ज हो, सौन्दर्यजल प्रवेशद्वार। ओके साथीहरू, हामी चाहिँ अब शिवपुरी राष्ट्रिय निकुञ्जको ट्याक्क टिकट काटेर त्यहाँबाट गेटबाट भित्र छिर्यौँ। अब माथि झर्नासम्मको लागि यो निकुञ्ज भिजिट हुन्छ। यो जङ्गल बाटो एकदम रमाइलो छ है। खोलाको आवाज तलतिर मस्त सुन्न सकिन्छ। थाकेर चाहिँ पसिना पसिना भइसक्यो है। हाम्रो सोल्जर चाहिँ उति लागिराखेका छन्। त्यो हाइकिङ गर्न चाहिँ सजिलो चाहिँ छैन है,
गाह्रो छ।
हाइकिङ माथि माथितिर हो कि यार। त्यो हाइकिङ गर्नु सोल्जरहरू थाकिसक्यो, सबै एनर्जी डाउन भइसक्यो। एनर्जी ड्रिङ्क चाहिँ लिएर आउनु पर्ने रहेछ जस्तो लाग्यो। सैनिक इलाका यता चाहिँ सैनिक चाहिँ चेकिङ, अब आर्मी चेकिङ हुन्छ। सैनिक इलाका आउँछ ट्याक्क। यो चाहिँ सैनिक इलाका, यहाँ चाहिँ अगाडि आर्मी चेकिङ हुन्छ। निकुञ्ज भएर आर्मीहरू बस्ने हुन्छ यहाँ चाहिँ। ओ गाईहरू, हामी थाक्यो, दुई दुई मोबाइल समाइपऱ्यो। एक घन्टाको राइडपछि हामी यहाँ पुगेको छौँ। अब अगाडि चाहिँ मोबाइल नपाउने रहेछ, आर्मी इलाका भएर होला। त्यो यहाँ चाहिँ मैले लाइट अफ गरेँ है, अनि अगाडि देखाउँला। अगाडि भेट्नेछ गाइस। ल र तलतिर खोलोतिर छ, हामी अगाडि गएको झर्ना। कहाँ होला बहिको खमाखम लागिरहेछ अब। खमाखम कहाँ हो?
चोकमा छ।
खमतिर जान्छ। ओ मेजी मजा आइरहेछ है। थक्या नआएको, थक्या नआएको। ल
अस्ति पनि क्या जान्छ।
शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गल माथिबाट बाघले जम्प गऱ्यो भने चाहिँ छैन फेरि। यता चाहिँ यो एकदम बनाउनलाई एकदम फेमस मस्त ठाउँ छ। साँझतिर चाहिँ आउनु, दिउँसो चाहिँ मान्छे हुन्छ है गाइस। हामी चाहिँ फेरि सबै बताइदिनु लोकेसन त। यहाँ त नेटै नचल्ने रहेछ यार। यो खोलोमा इन्टरनेटको चाहिँ अलिक समस्या रहेछ होइन, नभए अलिअलि के हुन्थ्यो कि भन्नेहरू।
हो, यहाँबाट अब सिँढीबाट चढेर टक्क माथि चाहिँ के खै खानेपानी जस्तो त्यो थाहा छैन के होला। अब यो तलबाट आएको हामी यो सिँढीबाट उक्लेर मस्त पानी पर्न लाग्यो है गाइस, पानी पर्न लाग्यो। ऊ यता माथि जङ्गल, हामी जाने भनेको ऊ त्यहाँ माथि, यहाँबाट लगभग 5 किलोमिटर जति छ होला, त्यहाँसम्म हामी जाने हो। यता चाहिँ तलतिर खोलाको यो साउन्ड मजाले सुनिरहने जस्तो। यो मन्दिर जाने भए यतातिर बाटो छ, यो मन्दिरद्वारा पानीको पाइपलाइन हो होइन।
ढल्दा चाहिँ खुट्टा दुख्ने क्या।
गाइजहरू यो चिज हेर्नु, यो शिवपुरीको यो झरनाहरू, खोलो बढेको भने चाहिँ अलिअलि यता खोलो चाहिँ बढेको रहेछ। त्यो गाइस यता चाहिँ खोलो बढ्यो, सबै हाइकिङहरू।
फोटो देखाएको थिएँ म तिमीलाई
यहाँबाट हामी हाइकिङ गर्दै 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 माथि झरनासम्म जान्छौँ। त्यहाँसम्म पुग्नु चाहिँ लगभग यहाँबाट 5 किलोमिटर जति हिँड्नुपर्छ। शिवपुरी राष्ट्रिय यही त हो, यही त हो, यहीँ होइन यही हो। यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज हो है हाम्रो गोकर्णमा। केटाहरू फर्ममा छन् अहिले चाहिँ। यता चाहिँ कुन चाहिँ महादेवको मन्दिर हो त्यो थाहा भएन, जे होस् मन्दिर चाहिँ रहेछ। तलतिर मान्छेहरू आइरहेको अवस्था छ त्यहाँ परबाट है त गाइस। अलि हाइकिङ गर्न चाहिँ सजिलो त सजिलो नै छ, अलि उकालो चाहिँ छ। हाइकिङ गर्ने भने आफ्नो सामानहरू चाहिँ बोकेर ल्याउँदा हुन्छ। यो ल्याएको झर्ना
चौर छ अनि नदी जस्तो
त्यो छ नि I love Shivpuri ऊ लेखेको त्यो हो।
त्यो त उता होला, त्यो त डाँडा होला।
हो,
आधा घन्टा। आधा
4 घन्टा
डाँडामा पुग्न त 4 घन्टा लाग्यो नि।
मरे हो बाजे। अब चाहिँ जे भयो नि अब जङ्गल त घुम्नु।
जाके गाउँ यता राति परिसक्यो,
यता राति परिसक्यो, केटाहरू थाकिसक्यो, भर्खर स्टार्ट भएर।
ओल्या गाडा यहाँ फेरि ओल्या बनाइदिए निको
भनौँ न नाइ हमारो तरिया अब यहाँ म त खनाइमा रह्यो अरे।
टुरिस्ट आउने छ
फुल
शिवनाथ मन्दिर।
यो केटाहरूको आफू निस्कियो यहाँ, ऊ त्यहाँ तलतिरबाट आएको हामी चाहिँ त्यहाँबाट यो जङ्गल जङ्गल ठ्याक्कै जुका चाहिँ छ कि के हो यो जङ्गलमा जस्तो लाग्यो है मलाई। जुकाको चाहिँ थाहा छैन, जुत्ता हाले फेरि नचाहिने ठाउँमा जुका पस्दियो भने चाहिँ गाह्रै हुन्छ। ओह मान्छेहरू सबैको फर्किने बेला भयो। हँ चल्लियो सब माथिको झर्ना भन्नु। 100 रुपियाँ तिर्यो, त्यो 500 रुपियाँ दियो टोक्नु। थाकियो यार गाई यार, साँझ थाकियो यार।
एउटा रमाइलो थियो यार।
हे प्रभु प्रेमानन्द थाक्यो यार, पसिना आइगयो, गाम्छा भी खुल गया, मैं पानी पानी हो गया। ओहो
एउटा जोखिमपूर्ण छ हो, एउटा जोखिम, एउटा
हाँ यो चाहिँ जोखिमपूर्ण क्षेत्र, प्रवेश निषेध। बाघ भालु आउँछ अरे माथि चाहिँ। आज बाघ भालुकै दर्शन गराउनु त हेरौँ होइन। शिवपुरी राष्ट्रिय निकुञ्ज यो चाहिँ
अब त्यो नमेटो भने भोलि मान्छे म यस्तो पनि भगवान्ले मान्छे।
ट्याक्क गोकर्णबाट तिम्रो गोकर्णमै हो। गाइजहरू हामी 1 घन्टाको राइडपछि यता आर्मी ब्यारेक कटेर अगाडि मन्दिरको लागि प्रस्थान भयौँ है। गर्मी चाहिँ टन्नै छ। आउनु केटाहरू, भिडियो बनाउने तँलाई। गाइजहरू यो अब मन्दिरको लागि अगाडि हिँडेको, यता तल जङ्गल, यता तल खोलाको आवाज सुनिन्छ, खोला मस्त बगेको छ सिरिरी होइन। यो बाटो सिधै गयो भने अगाडि मन्दिरसम्म पुगिन्छ। त्योभन्दा अगाडि धेरै माथि छ, घुम्ने ठाउँहरू त टन्नै छ, तर सायद टाइमले नभ्याउला, हामी अलि ढिलो आएको भएर बिहानै आउनुपर्ने रहेछ। माथिसम्म चाहिँ जानु नपाए नि मन्दिरसम्म चाहिँ पुगेर आइन्छ।
जङ्गल रमाइलो छ, अलि घनघोर चाहिँ घनघोर नै छ। एक्लै एक्लै चाहिँ नहिँडेकै राम्रो जस्तो लाग्छ। यसो ग्रुपमा आउनुभयो भने चाहिँ राम्रो छ। यो शिवपुरी राष्ट्रिय निकुञ्ज हो है, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कि कुन चाहिँ राष्ट्रिय निकुञ्ज हो चाहिँ। यता माथि चाहिँ अब तिम्रो स्पिकरहरू, चक्कुहरू, चुरोट लाइटरहरू चाहिँ केही ल्याउनु नदिँदो रहेछ। त्यो दुई ठाउँमा आर्मी चेकिङ हुँदो रहेछ, ब्यारेक छ। त्यो सबै माथि घुमेर फर्किने बेला भइसक्यो। हामी चाहिँ अलि ढिलो आएर अलि भर्खर माथि लाग्दैछौँ। उकालो हिँड्दा हिँड्दा थाकेर पसिनै पसिना भइसक्यो। के गर्नु, हाइकिङ गऱ्यो भने अलिअलि त थाकिन्छ नि त। हाइकिङ गर्नु पऱ्यो, हिँड्नुपर्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, एक्सर्साइज नै हो। कति गाडीमा डुल्नु, कति काठमाडौँको धुवा धुलो खानु भनेर हामी चाहिँ हाइकिङ गर्नु निस्केको। केटाहरू चाहिँ पछि फोटो खिच्नमै व्यस्त भएछन्, एक्लै परेछ म चाहिँ। माथिबाट मान्छेहरू फर्किरहेको। सिम झम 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 पानी पानी पर्न लाग्यो। अब मौसम जोस्, अब चाहिँ गर्मी नहोला जस्तो लाग्यो। साथीहरू तल रहेछ, फोटो खिच्नमै व्यस्त छ। उहाँ अगाडि कसले आगो बालेर के पकाइरहेको रहेछ उता अगाडि। जङ्गल राम्रो छ, जङ्गल भिजिट गर्नु राम्रो छ जे होस्। ए आगो बाले उता चाहिँ के टेन्ट क्याम्पहरू रहेछ, के रहेछ। यो त माथि नै आर्मी क्याम्प छ। उता के माइकिङ पनि भइरहेछ, खै के हो थाहा भएन त्यो चाहिँ। औ सुनसान बाटोमा एक्लै एक्लै हिँड्नु त अलि डरै लाग्दो रहेछ हौ गाइजहरू। मलाई चाहिँ डर लाग्दैन, त्यो छुट्टै कुरा हो, तर अलि जङ्गलदेखि डराउने मान्छे चाहिँ एक्लै एक्लै नहिँड्नु है। एकदम घनघोर छ जङ्गल हेर्नु, बाटोमा कोही हुँदैन। अनि माथि माइकिङ भइरहेको छ, आर्मीहरूको होला सायद। सिम सिम पानी पर्दैछ, आकाश खुल्ला आकाशमा। त्यो काठमाडौँको धुवा धुलो मात्र कति खानु भनेर आज हामी चाहिँ यसो फ्रेस हुनु बाहिर निस्केको। शिवपुरी राष्ट्रिय निकुञ्ज, यता माथि मन्दिर छ, तल खोला छ, झरनाहरू पनि छ है। बिहान बिहान अब यदि हजुरहरूको यस्तो घुम्ने प्लान छ भने चाहिँ बिहानतिर बनाउनु होला। अलि टाढा छ, हामी चाहिँ दिउँसो पछि आएको, दिउँसो पछि आएको भएर अलि रात पर्ला कि भन्ने डर छ। यता मन्दिर जाने बाटो चाहिँ यहाँबाट यतातिर रहेछ होइन। उता मान्छेहरू अब खाजाहरू खाइरहेको अवस्था पनि छ। यताबाट चाहिँ सुन्दरीमाई मन्दिर रहेछ, यहाँ चाहिँ गोकर्ण नगरपालिका हो। सुन्दरी जल, यो चाहिँ सुन्दरी जल बस स्टपबाट ठ्याक्कै माथितिर आयो भने तपाईँ यहाँ आउने बाटो भेट्टाउनुहुन्छ ल है। ट्याक्कै हामी यो मन्दिरको गेट कटेर चाहिँ मन्दिरको क्यामेरा उठाइदियो। मन्दिरको लागि हामी प्रस्थान भयौँ, हामी अगाडि प्रस्थान भइरहेको छौँ। सोल्टीहरू उहाँ चाहिँ हाम्रो खैँचियार बसेर 9 फिट हुनुहुन्छ, हाम्रो नेपालकै सबभन्दा लामो व्यक्तिमा गिनिज बुकमा नाम लेखाउने तयारीमा हाम्रो सर चाहिँ हिँड्नु चाहिँ अलिक गाह्रै भयो होला सरलाई। सेकेन्डमा उनी हाम्रो नेपालकै सबभन्दा छोटोमा गिनिज बुकमा नाम लेखाउनु सफल हुने तयारीमा छन्। अब फर्म भर्नु मात्रै बाँकी हो। र यताबाट ओह्रालो त लाग्यो, अब माथि आउनु चाहिँ कसरी हो, थाकिसक्यो मान्छे हिँड्दा हिँड्दा। हाम्रो सरहरूलाई उता फोटो खिच्नै व्यस्त छ, घुम्न आएर पनि फोटो। हो यो पुलमा चाहिँ मजा आउँछ। तल मस्त पुल, खोलोमा पुल पनि रहेछ। यहाँ मन्दिर जाने बाटो यो चाहिँ है, सुन्दरी जलको यो शिवपुरी नेसनल पार्क। एक्लै एक्लै चाहिँ नआउनु होला, कहिले बाघले अट्याक गर्यो भने त्यहीँ रहन्छ फेरि। डुल्नु त डुल्यो, पानी परेर बिजोग रमाइलो भयो होइन। यो चाहिँ हाम्रो खोलो, र खोला डुल्नु त डुल्यो, मजाले घुमियो शिवपुरी राष्ट्रिय निकुञ्ज। ऊ केटाहरू छाता उकालेर लागेका छन्, छाता नि बोकेको छैन। यो चाहिँ हाम्रो मन्दिर हो है। अब यता यहाँ पुगिसकेपछि एउटा मन्दिरमा दर्शन त हुन्छ होइन। गाजलु टिकी राम्रो लाग्छ, लाउन जान्या छैन, मैले लाउन जान्या छैन। र यसो पानी सानी बोके खाने भने पनि त्यस्तो केही फरक पर्दैन। गाजर एकदम नेचुरल पानी, हेर्नु नेचुरल पानी, मजाले खानु मिल्ने पानी हो यो। केटाहरू फोटो खिच्नु व्यस्त छ, जाम भने हजुर जाउँ ल।
लागौँ अब।
घरतिर लागौँ अब।
पाँच पाँचवटा भिडियो बनाउन रे।
अब घरतिर जाने।
छ आइ छाता त तुयो मैले। ल अब चाहिँ यो छाता उकाल्दै यो हाम्रो छाता पोज दिँदै हामी चाहिँ लाग्यौँ घरको बाटो।
यार, सबै भिडियो बनाऊ।
तपाईँ सब अगाडि जानु।
भिडियो बन्ने हो।
ओ सोल्टीहरू यी द अमूल्य
ल अर्जुन भाइ।
कहाँ चाहिँ दौड ल अब रनिङ लाऊ यहाँबाट। दामी दामी पानी पर्यो, छाता एक्लो मान्छे पाँचजना। ल हिँड हिँड है। त्यहाँ जुका जुका ला जस्तो लाग्दैछ। भिचेर त तनाव कटाउने माया। ल गाइस, यो हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्जको तपाईँको ढोडाइमा झर्ना हो, ढोडाइमा खेल्ने ठाउँ यो। यहाँ माथितिर के छ के छ थाहा छैन। एकछिन हेर्छु, भिजिट गरौँ न ल के रहेछ भनेको। हामी यहाँ पुग्यो। ल ल ल ल ल ल कलेजी खटाउने माया। मान्छेहरू टन्नै छ, रमाइरहेको त। गाजलु टिके राम्रो लाग्छ लाउन जाने छैन। यो चाहिँ यहाँको पुल, तल खोलो है। यहाँ तल जानु चाहिँ अलिक डेन्जर छ अरे भन्ने आर्मीको बोर्डहरू लागेको छ। ल ल ल ल ल दौडो दौडो, केटाहरू फुर्तिला छन्, जस पहाडबाट आएका छन्, दौड्छन्। है तेरिका यार, कम कम दौड न यार सर। है पानी पऱ्यो नि केटाहरूलाई मतलब चाहिँ छैन है, दौड्नु छोड्दैन। बाबा छाता मालिक रुचिरहेछ त मन खालि हेत मरा। ल हामी अब फर्केको। बर्खायाममा यस्तै हो, बर्खामा बाहिर निस्केपछि अलिअलि घाम पानी चाहिँ झेल्नु पर्ने छ, त्यही हो। ल यति है गाइस, पानी पऱ्यो, अब मोबाइल बन्द गर्नुपर्ने जस्तो आयो। हामी चाहिँ घरतिर लागेँ। तपाईँहरू हाम्रो भिडियो हेर्दै गर्नु होला, राम्रो छ ल।